ओके।
भिटेन।
भिटेन।
भिटेनको मलाई खासै त्यस्तो केही भन्नु छैन। हिज अब I guess he's happy, he's doing music. उसले जे बनाए पनि रातारात आगो हुन्छ नयाँ म्युजिक निकाल्ने बित्तिकै।
केही त्यस्तो भेटघाट
नो, त्यस्तो खासै छैन। एकचोटि हाई हेलो मात्रै भएको थियो, त्यति मात्रै।
छैन? ओके। अर्को?
प्रीति राई, मैले अघि भर्खर एउटा भिडियो हेरिरहेको थिएँ होइन, त्यो राईहरूको तिन चुला हुन्छ नि त, अनि त्यो तिन चुलामा प्रीतिले पूजा गरिरहेको कहाँबाट आयो त्यो मेरो फिडमा, फेसबुकमा हेरिरहेको थिएँ मैले, कस्तो इन्ट्रेस्टिङ लागेको थियो। अनि I think she is doing really good. मैले उहाँको गेम चाहिँ त्यति हेरेको छुइनँ, त्यही भएर म त्यसमा मैले कमेन्ट चाहिँ गर्न सक्दिनँ होइन। But we are really thankful for players like her, जसले चाहिँ वुमेन इन स्पोर्ट्स पनि भन्न चाहदिनँ म होइन। स्पोर्ट्सलाई यति पहिला पहिला यस्तै एकजनाले कमेन्ट गरिरहनु भएको थियो कि पहिला केटाहरूकोमा कति धेरै हुन्थ्यो हेर्ने मान्छेहरू, अहिले केटीहरूको गेममा धेरै हेर्ने मान्छे हुन्छ। That is amazing. And I salute all these women who have been playing amazingly, and it's not gender related के तर होइन, बट यस्तो अमेजिङ स्ट्यामिना, यस्तो अमेजिङ स्ट्रेन्थ, अनि अफकोर्स एज अ किराँती पनि very proud of
Great.
Priyanka Karki. मैले बहिनी मभन्दा केही वर्षले जुनियर हुनुहुन्छ होइन, अनि फर्स्ट टाइम मैले I think उसलाई भेटेको ऊ 17 वर्षको थियो होला, 17-18 वर्ष, कान्तिपुर टिभीमा काम गर्थ्यो।
ए ओके।
अनि म टिनेजर हुँदादेखि चिने हो नि त मैले उसलाई। अनि म पनि कान्तिपुर टिभी फेरि रिजोइन गरेको थिएँ त्यो बेलामा होइन। अनि सो फरक।
भन्नाले सोच फरक फरक थियो।
अनि त्यसपछि ऊ त अब टिनेजर हुँदादेखि देखेको, अब आमा भइसक्यो, यत्रो भइसक्यो होइन। मलाई बहिनीको एकदम मनपर्ने कुरा चाहिँ उसको आँट हो क्या। मान्छेले मलाई आँटिलो भन्छ होइन, तर ऊ मभन्दा धेरै आँटिलो छ जस्तो लाग्छ क्या। अनि उसले दायाँ बायाँ धेरै कुरा सोच्दैन होइन, केही नयाँ फरक गरौँ भने झ्याम्मै गरिहाल्छ क्या उसले। म चाहिँ एकदम धेरै सोध्छु। I think त्यो केही डिफ्रेन्सले होला या मेरो जुन तरिकाले हुर्काइ भयो होला, जहाँ चाहिँ मलाई यो गर्नु हुँदैन यस्तो गर्ने हो भनेर त्यो म धेरै प्रोक्रास्टिनेट गर्छु होइन। बहिनीको मलाई मनपर्ने चाहिँ ड्याममा यो पनि गरिरहेको छ, यो पनि गरिरहेको छ, यो पनि गरिरहेको छ। And I really love that about her. She is a go getter क्या, एकदम गो गेटर पहिलादेखि नै, वर्कहलिक पनि त्यत्तिकै होइन। कतिवटा टाइममा त हामी काम गर्थ्यौँ होइन, बहिनी जहिले बिरामी ग्यास्ट्रिक हुने उसले सधैँ। अनि एकचोटि मलाई याद छ, ट्रान्सरस भन्ने हामीले एकदम इन्ट्रेस्टिङ फेसन सो गर्थ्यौँ, यो चाहिँ 10-12 वर्ष अगाडिको। अनि एउटा सिक्वेन्स चाहिँ हामीले के सोचेको थियौँ भने त्यो क्रेन दरबारमार्गको या अन्नपूर्ण होटलमा क्रेनबाट उसलाई झुन्डाउने, अनि ऊ क्रेनबाट तल झर्छ, अनि त्यसपछि उसले पर्फर्म गर्छ भनेर।
ओहो।
अनि त्यो बिचमा के भइरहेको थियो मलाई याद छैन होइन, अब यस हुन्छ नि त। अनि बहिनी तल झऱ्यो, नाचे आयो खै के गरे आयो होइन, दिदी थाहा छ म त माथि त फेन्ट भएँ नि भन्छ है। सिस्टर त ब्ल्याकआउट हुनुभएछ होइन माथि।
ए ओके।
इमेजिन उसको प्रोफेसनलिजम र कति गो गेटर छ ऊ कि त्यहाँ माथि माथि हाइट म भन्न सक्दिनँ है, अब हामी तल छ, क्रेन कत्रो हुन्छ लामो होइन, माथिबाट ऊ फेन्ट भयो होइन, ब्ल्याकआउट भयो, उसलाई तल झार्यो, उनी उठिन्, उनी आफ्नो के गर्नुपर्ने गरिन्, अनि टक्क आइन्, अनि हेर्नु न दिदी म त माथि फेन्ट भएछु भन्छ।
अँ, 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 उम्, उम्, अँ,
मैले अस्ति भेटेको थिएँ, बहिनी तिमी आजकल त आफ्नो हेल्थको टेक केयर गर्छ होला नि है, पहिला जस्तो छैन होला नि दिदी भन्ने थियो। अब जे भने पनि सबैको लागि पब्लिक फिगर ठुलो पर्सनालिटी होला। अब हामीले त जसलाई जस्तै भाइलाई पनि भनौँ न पहिलादेखि देखिरहेको बच्चा जस्तो लाग्छ होइन, प्रियङ्का बहिनी पनि अहिले पनि बच्चा जस्तो लाग्छ क्या मलाई।
उम्, अँ, उम्, ओके।
सो त्यो इक्वेसन चाहिँ छ।
र मजाको मान्छे। र तपाईँले एकचोटि चाहिँ तपाईँ र उहाँको भेट भयो भने मेरो सन्देश के सुनाइदिनु पऱ्यो भने उहाँ र मेरो एउटा कन्भर्सेसन भएको थियो, त्यो चाहिँ तर अलिकति त्यसमा चाहिँ अलिक के भन्ने, कन्फ्युजिङ भन्नु मिलेन त्यसलाई, नेगेटिभ भन्दा पनि के भन्ने त्यसलाई, अलिकति सानो विवाद जस्तो भएको थियो क्या उहाँ र मेरो।
नेगेटिभ त्यो त तिमी आफै सल्भ गर, म किन भन्नु, तिमी ठुलो भइसक्यो, आफ्नो विवाद आफै सम्हाल्ने हो, म यताको कुरा उता मिलाउन सक्दिनँ, सरी।
होइन, मेरो सन्देश पुरै दिनु पऱ्यो क्या।
होइन तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ, फोन गर्ने यस्तो भएको थियो भेट्यो भने ल प्रियङ्का यस्तो यस्तो थियो अब because यस्तो नि त हामी सबै ग्रो गर्छौँ के, हामी सबै ग्रो गर्छौँ।
ए अँ, एक्ज्याक्टली।
एक वर्ष अगाडिको म जे थिएँ सायद म अहिले we always constantly growing. अनि त्यस हुन्छ कसैको कसले कोसँग कसको पर्छ, कसले कसको कोसँग पसिरहेको हुन्छ, अब त्यो कहाँ सोचेर उसले बिर्सी पनि सक्यो होला।
बिर्सिसक्यो होइन, हामी भेट पनि भएको थियो। म एउटा इभेन्ट होस्ट गरिरहेको थिएँ अनि प्रियङ्का र आयुष्मानको चाहिँ के भन्छ त्यो म्युजिक भिडियो थियो, उर्गेन दोङ भन्ने भाइको गीतमा मैले एमसी गरेको थिएँ, होस्ट गरेको थिएँ, अनि उहाँहरू हुनुहुन्थ्यो।
अँ
अनि हाई हेलो कुराकानी त हुन्छ, तर त्यो अब कतै मनमा केही कुरा छ कि भनेर मात्रै हो। त्यो म फेरि उहाँलाई यहीँबाट होइन, म यहाँबाट अनुरोध गर्न चाहन्छु।
आफै सोध्नु ल, म सक्दिनँ। हजुर हजुर,
होइन, मलाई तर मजाको लाग्छ मान्छे, एकदमै एनर्जेटिक पनि हो र प्लस अब यो अब एज वाइज पनि उहाँ अलिकति ठुलै नै भइसक्नु भयो नि त, तर अहिले यो एजमा पनि उहाँले एकदमै धेरै काम गरिराख्नु भएको छ नि, जस्तो मुभीकै कुराहरूमा पनि।
उसले कहिले पनि काम गर्न छोड्दैन। She is always been like that. पहिल्यैदेखि नै त्यस्तै हो कि हो।
है,
She is always been like that and I think जबसम्म उसले सक्छ उसले गर्छ अनि that's very good.
ग्रेट। Okay, अब सबिन राई,
Sabin is a sweetheart. अर्को क्रिएटर
तपाईँहरू त एज ग्रुप पनि एउटै होला अलमोस्ट।
मभन्दा अलिकति 1-2 वर्षले के सिनियर पनि भन्ने, सिनियर भन्दा कस्तो बुढो जस्तो लाग्छ मलाई होइन, तर त्यही फोर्टिजमै हो दुवैजना, 40s or maybe he's 50, I don't know. Google गऱ्यो भने 50 निस्किन्छ होला।
हो।
So yeah, I think he's changing his life अहिले, एकदम हेल्थ कन्सियस, पुरा साइक्लिङहरू गरिरहेको देख्छु होइन, चेन्जिङ his life. अनि म्युजिक वाइज पनि अस्ति पनि कुरा भएको थियो। सो सबिन राई एन्ड the फाराओले अब नयाँ एल्बम निकाल्दै हुनुहुन्छ very soon, which I think, sorry है यो भन्नु थियो नभनेको थियो त, तर yeah, but they are coming up with new music and I'm really glad.
तर राम्रो कुरा नि त।
अनि उहाँको जस्तो स्टेजमा एनर्जी मैले कसैको देखेको छैन अहिलेसम्म। I think John is following him on that footsteps होइन। तर ब्यान्ड होस् या सिङ्गर भएपछि पर्फर्मर हुनुपर्छ क्या। सिङ्गर हुनु र पर्फर्मर हुनुमा टु डिफ्रेन्ट थिङ्स रहेछ क्या। And with Sabin he is a performer. अनि अहिले पनि लाइक उसको लुगा हुन्छ नि, चट्ट छलछल परेको लुगा लगाउँछ, कहिले के लगाउँछ, I find that so fascinating के। अनि कस्तो मनपर्छ हुन्छ नि एज अ सिङ्गर त बबाल, उहाँको लिरिक्स झनै खतरा होइन, तर पर्फर्मेन्स बेस चाहिँ मलाई सबैभन्दा खतरा लाग्ने आर्टिस्ट हो।
वा, र अब हङकङमा पनि
Yes, looking forward to it.
Okay, गजब हुन्छ उहाँसँग।
श्रृङ्खला बहिनी के भन्नुपर्ने अब, Shrinkhala is Shrinkhala, she is doing really good. मैले उसको बिहापछि खासै हामी त्यति भेट भएको छैन, ऊ पनि धेरै ट्राभल गरिरहेको थियो। I also been busy. अस्ति अश्मी श्रेष्ठ हाम्रो मिस नेपालको चाहिँ त्यो प्री वेडिङमा चाहिँ मैले एकैछिन झलक्क मात्रै भेटेको थिएँ, त्यसपछि खासै बसेर कन्भर्सेसन चाहिँ गर्न पाएको छैन। अब अहिले उहाँले पनि आफ्नो लाइफ चेन्ज गरिरहनु भएको छ, like doing other things, बिजनेसमा एक्टिभली इन्भल्भ भइराख्नु भएको छ। उहाँले आफ्नो आर्किटेक्ट कम्पनीलाई पनि अगाडि लिएर गइराख्नु भएको छ। भिजन भएको मान्छे हो and I think she'll do really good
र अहिले चाहिँ अलिकति मिडियाहरूमा देखिनु भएको छैन, अलि लोकी बसिराख्नु भयो होला होइन?
and that's okay, किनभने म पनि मेरो लाइफको फेजेसमाबाट गुज्रेको छु जहाँ मलाई मिडियामा त्यति आउन मन लाग्दैन थियो, जहाँ म मिडियासँग भागेर हिँड्थेँ, म मिडियामा काम गरेँ भने मिडियासँग भागेर हिँड्थेँ। अहिले पनि जस्तै मलाई कतिवटा प्रिमियरहरूमा बोलाउनुहुन्छ होइन, अस्ति पनि एउटा प्रिमियरमा गएको, त्यो पनि झुमाले बोलाएर, प्रिमियर पनि होइन, के अरे त्यो
म्युजिक लन्च होला काफले भन्ने?
होइन, ट्रेलर लन्च
ए ओके ओके, उनको स्वेटर जार जार
होइन, उनको स्वेटर होइन, जारको ट्रेलर लन्चमा गएको थियो, त्यो पनि झुमाले रिक्वेस्ट गरेर मात्रै गएको। मलाई पनि त्यति जान मन लाग्दैन, कहिले काहीँ कसले के माइक लिएर ठडाइदिन्छ, कसले के भनेर आउँछ, कस्तो गाह्रो हुन्छ कि अब मान्छेको स्टेट अफ माइन्ड सधैँ एउटै हुँदैन नि त। एउटा कुरा के भनिदिइहाल्ने, फेरि केटी मान्छेहरूलाई फेरि करियरै खत्तम गर्ने बनाइदिनुहुन्छ।
हुँदैन हुँदैन।
So yeah, it's lil difficult.
Okay, so yeah, Sugarika KC,
Miss नेपालहरूमा पनि एकदम राम्रो बोल्नुहुने, मिस नेपालमा पढ्नुहुन्छ, उहाँहरूले पनि आफ्नो नयाँ सो सञ्चालन गरिरहनु भएको छ। मिडियाकर्मी, पोख्त मिडियाकर्मी, रेडियोकर्मी, राम्रो गरिरहनु भएको छ बहिनीले पनि।
कति भेट हुन्छ?
अहिले मेरो खासै भन्यो भने कसैसँग भेट हुँदैन। I think it's because सबैजना एकदम व्यस्त छ अहिले, कि त्यस्तै सोसल इभेन्ट्समा भेट्नु पऱ्यो होइन, नत्र भए चाहिँ भेटौँ न भनेर चाहिँ खासै कसैसँग भेट हुँदैन। मैले उसलाई नभेटेको पनि धेरै भयो, धेरै भन्नाले एक वर्ष जति भयो होला।
ओके, सक्यो।
सक्यो ये म त
Done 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 done. अब तपाईँले यहाँ यो कपको बारेमा चर्चै गर्नुभएको छैन कि? त्यहाँ पनि छ हाम्रो।
मसँग त छैन त यस्तो कप त, त्यो चाहिँ विश्वले मात्र किन पायो, यो धाँधली भएछ यहाँ, धाँधली।
धाँधली भयो। ओके, यो Nepal Fest 2025, thank you for this wonderful cup.
So म चाहिँ I'm very excited हङकङको लागि। Hong Kong one of my favourite cities पनि हो। त्यहाँको खाना, ठाउँ, हावापानी,
के खाने के खाने दिए हामी त्यहाँ गएर?
सुमाई खाने, त्यो उसको पाउँछ के प्रनको, श्रिम्पको सानो सानो त्यो स्टलहरूमा पाउँछ नि, त्यो खाने, सी फुड खाने।
ए अँ वाह वाह,
कस्तो पानी आइसक्यो मुखमा, मुखमा पानी।
मुखमा पानी आएछ।
सपिङ गर्ने, रमाइलो गर्ने, नेपाली साथीभाइहरू भेट्ने। अनि त्यहाँको पनि फ्यु नेपाली रेस्टुरेन्ट्सहरू छ। मलाई लास्ट टाइम गएको हाम्रो टिका गुरुङ दिदी भन्ने हुनुहुन्छ, एनआरएनएमा पनि एकदमै एक्टिभ मान्छे। हिमालयन भन्ने जस्तो रेस्टुरेन्ट जस्तो लाग्यो मलाई उहाँको। त्यहाँको खाना पनि कस्तो मिठो थियो। अनि साथीहरू हुनुहुन्छ, धेरै राम्रो गरिरहनु भएको छ, जस्तै कविता गुरुङ हुनुहुन्छ, उहाँको सिज एन अन्टरप्रिन्यर होइन, उहाँको नाइट बिजनेस पनि छ, क्लब र बार चलाउनुहुन्छ। She's really good.
club पनि जानुपर्छ है।
या लाङ्कोइ फङ यस्तो ओह्रालोमा दौडिरहेको विश्व र म।
अँ।
अनि त्यसपछि Kajal Nena Session, she's a jewellery designer, उहाँले पनि एकदमै राम्रो गरिरहनु भएको छ। There few हाम्रो आफ्नै भाइ मनिष लिम्बू हुनुहुन्छ, उहाँको पनि आफ्नै बार छ। जन राणा होइन, त्यहाँ त्यस बुमराङ भन्ने क्लब छ हङकङको, वर्ल्डको टप 40 टप 50 क्लबमा पर्छ बुमराङ।
ओ
त्यो चाहिँ नेपालीले चलाउने क्लब हो क्या, if you didn't know that होइन।
वाह,
So it's very interesting that one of the top clubs in Hong Kong is by a Nepali.
थाहा थिएन मलाई।
अनि एकदम राम्रो टप नच बिजनेसेसहरू पनि धेरै नेपालीहरूको छ। उहाँहरू लाइमलाइटमा आउनु चाहनुहुँदैन, पब्लिकली आउन चाहनुहुन्न, किनभने there are certain things, but yeah, they're doing really good. So proud.
Yeah, okay, so thank you for your time. अनि हाम्रो यो नेपाल फेस्टिभललाई यो संयोग जुराइदिएकोमा पनि thank you सबै टिमलाई।
हजुर
जाँदा जाँदै झन्डै बिर्सेको कुरो, तपाईँलाई एउटा गिफ्ट, महत्त्वपूर्ण गिफ्ट नै दिन बिर्सेछ। यो बेबल युनिसेक्स सलनको तर्फबाट यहाँको लागि 10,000 रुपिस बराबरको गिफ्ट भाउचर छ।
हजुर,
यो चाहिँ यहाँले जे पनि गर्न सक्नुहुन्छ।
वाउ, ओ नाइस,
हाइड्रा फेसियल भन्ने पनि छ त्यहाँ नयाँ, त्यो पनि गर्न सक्नुहुन्छ यहाँले।
हजुर, ए thank you.
सकभर हङकङ जानुभन्दा अगाडि एकचोटि गरेर जाउँ तपाईँ म।
हस् हस्,
ओके, सो अर्को छ मसँग मित्र मोटर्सको तर्फबाट तपाईँको गाडीलाई एकदम चम्किलो बनाउने, टल्काउने अनि एकदमै के गर्ने भन्दाखेरि okay, यो चाहिँ कृपया सदुपयोग गर्नु होला।
oh yeah, oh this I like, okay, this I like.
Okay
यस्तो यो चाहिँ काम लाग्ने कुरा हो मेरोमा।
है, तपाईँको गाडीलाई एकचोटि त्यहाँ बरु अलिअलि घाइते साइते भएको छ भने त्यो पनि बनाउनु लगाइदिन्छु म है।
अँ इन्टेरियर
कहिले कहिले जान भ्याउनुहुन्छ?
हामी त्यो अहिले अफरमा कुरा गरौँ।
ओके ओके, ल ठिक छ। यो छ हाम्रो इसी स्टोर अनामनगरको तर्फबाट रेकीको एउटा ब्युटिफुल आइफोनको cover.
A thank you.
Thank you so much.